हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2079 साल फागुन महिनाको 20 गते शनिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2023 मार्च महिनाको 4 तारिक आज शनि प्रदोष व्रत पर्दैछ। भगवान शिवजीलाई खुसी बनाउने विशेष पर्वको रूपमा लिइन्छ शनि प्रदोषलाई। फाल्गुन शुक्ल द्वादशी तिथि परेको छ। नेपाल सम्वत 1143 थिल्ना थ्व द्वादशी, पुष्य नक्षत्र, बालवकरण, शोभन योग र कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। आज जन्मिएका शिशुको जन्मकालिक नाम र बोलाउने नाम के के राख्ने होला भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। हामी यो चाहिँ कुरा निशुल्क रूपमा बताउनेछौँ, लेखेर बोलेर पठाउनेछौँ, एउटा भिडियो क्लिप पठाउनेछौँ। यस अर्थमा तपाईँले हामीलाई भाइबरमा, वाट्सएपमा सम्झन सक्नुहुन्छ 98 41 40 50 73 यो नम्बरमा। र आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा शनि दशा रहने भएका कारणले गर्दा धातु, फलाम, सवारी साधन, IT information technology का कामहरूमा अग्रसरता देखाउने, खुसी हुने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि शनिको मन्त्र ओम शम शनैश्चराय नमः, ओम शम शनैः नमः यो मन्त्रको उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र आज जन्मेका शिशुको र अन्य शिशुहरूको जन्मकालिक समयका आधारमा जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङहरू भेला गरेर देवताको पूजा गर्न सक्नुहुन्छ, अष्टचिरञ्जीवी पूजा गर्न सक्नुहुन्छ र मन्त्र श्रवण पद्धतिले पनि विशेष काम गर्छ। र यो मन्त्र श्रवण पद्धति सुन्ने, आगामी दिनमा राम्रो होस्, ग्रहहरू शान्ति हुन् भन्ने पद्धति रहेको छ। मन्त्र श्रवण गर्न सक्नुहुन्छ। र के हो यो भन्ने कुरा लाग्छ भने हामीलाई वाट्सएपमा, भाइबरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रोकिएका काम बन्नुका साथै आयआर्जनका स्रोत समेत बढ्नेछन्। कृषि, पशुधनबाट यथेष्ट लाभ लिन सकिनेछ। बेलुकी पख पनि यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिनेछ। आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुनेछ। काममा बाधा आउने देखिन्छ। दिउँसो पख धनमाल हराउने सम्भावना पनि रहेको छ। तपाईँको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। बेलुकी पख नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइनेछ। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ। हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। देशभित्रबाट मोबाइलमा एसएमएस गर्नुहोला। विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। पालो लिनका लागि हामी तपाईँको पालो आएपछि हामी नै टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं।
कर्कट राशि,
कर्कट राशिका लागि भेटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा पछि परिनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। मान सम्मानका साथमा प्रशस्त आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। नयाँ प्रेम गर्ने अवसरका साथ प्रेम विवाहमा परिणत हुने योग छ। पेटमा गडबड भइरहने भएकाले खानपानमा ध्यान दिनुहोला। उत्साहवर्धक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
तुला राशि,
तुला राशिका लागि बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयको गतिलाई पछ्याउन नसक्दा अप्ठ्यारोमा परिनेछ। प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला। साथै धन लाभको पनि योग रहेको छ।
धनु राशि,
धनु राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। नसोचेको ठाउँबाट धन लाभ हुनेछ। मन प्रसन्न रहनेछ। साथै पढाइमा पनि केही प्रगति हुने दिन रहेको छ।
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना छ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धनमा कसिने बेला छ। तर धनको भने नसोचेको ठाउँमा नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा पनि विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। होसियार रहनुहोला। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 20 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:45 देखि बिहान 8:49 सम्म रहन्छ। यो समय गुरु होरा शुभ समयको बेला हो। साथै अर्को राम्रो समय चाहिँ बिहान 11:45 देखि दिउँसो 12:49 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त र केही लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 9:22 देखि बिहान 10:49 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुहोला। पूर्व पश्चिम जोड्नु वा घटाउनु पर्ने हुन्छ र विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सम्पर्क गरेर त्यो कामका लागि तपाईका लागि राम्रो छ कि छैन, त्यो काम अहिले सुरुवात गर्न राम्रो छ कि छैन, यो बुझेर सुरु गर्नुहोला। र विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्त विचार गरेर शुभ बेला अशुभ बेला विचार गर्नुपर्छ। सामान्यतया नेपालभित्रका लागि शुभ बेला हामीले विचार गरिसकेका छौँ, मात्रै राहु कालका लागि समय अन्तर गराउनुपर्छ। यति बुझ्दा हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरूको प्रयोग गर्नुभयो, खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, गरिब दुखीलाई केही खानेकुरा खान दिनु अनि यात्रामा जानु, तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सोच्नु भएको राम्रो काम सहज बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही मनोकामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। अब हामी यो साताभरि विवाहका बारेमा कुराकानीमा जोडिँदैछौँ। विवाह गर्न मन नलाग्नु वा विवाहमा बाधा देखिनु विभिन्न कारण हुन्छन्, तिनको विभिन्न उपाय हुन्छन्, तिनका बारेमा कुराकानीमा जोडिँदैछौँ। मन नलाग्नु चाहिँ चिनाको सप्तम स्थान भन्ने एउटा भाव हुन्छ। सप्तम स्थानसँग सम्बन्धित ग्रह, सम्बन्धित भन्नाले दृष्टि सम्बन्ध हुन्छ, युति सम्बन्ध हुन्छ, व्यत्ययन सम्बन्ध हुन्छ, पञ्चम स्थानसँग सम्बन्ध हुन्छ। त्यो ग्रह कमजोर छ भने कसो कसो बिहे नगरौँ कि क्या हो, नगर्दा के पो हुन्छ, नगर्ने मान्छे पनि सुखी नै छन् त जस्तो खोज्छ मान्छेले, खोजा खोजै गर्छ, त्यसले पनि बिहे गरेका छैन, त्यसको पनि दाम्पत्य जीवन ठिकै अथवा जीवन त राम्रै छ हैन। ठुल्ठुला नेताहरूले पनि बिहे गरेका छैनन्, तिनको पनि राम्रै छ। त्यो धेरै पैसा कमाउनेको पनि त विवाह भएन, त्यसको पनि ठिक छ। ओहो, त्यो धेरै पैसा भएको मान्छेको पनि विवाह बिग्रियो, त्यसको पनि बिग्रियो, मैले पनि बिहा नगर्दा के हुन्छ, त्यो कुरा खोज्छ। संसारमा बालुवा खोज्यो भने बालुवै भेट्छ, झार खोज्यो भने झारै भेट्छ, सिन्का सिन्का खोज्यो भने सिन्कै सिन्का भेट्छ। त्यस अर्थमा के खोज्ने दिमागले भन्ने महत्त्वपूर्ण कुराकानी हुन्छ र सही कुरा खोजोस्, गलत कुरा नखोजोस् भन्नका लागि भगवानसँग, हे भगवान मेरो इच्छा कहिलेकाहीँ गल्ती हुन सक्छ, मेरो इच्छा पुरा नगरिदेऊ, त्यसो भएका कारणले तपाईँको के इच्छा छ म माथि, राम्रो हुने इच्छा छ भने राम्रो गराइदेऊ, दुःख पाउने इच्छा छ भने दुःखको बुद्धि देऊ, दुःखका बुद्धि आउँछन्। विनाश काले विपरीत बुद्धि हुन्छ, विनाश हुने बेलामा विपरीत बुद्धि हुँदै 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 जान्छ। त्यस अर्थमा विनाश हुने बुद्धि नदेऊ हे भगवान, आशीर्वाद देऊ भनेर भगवानलाई सम्झिने यो कुराकानी हुन्छ। अनि सँगसँगै भगवानलाई सम्झिने क्रममा विभिन्न किसिमका उपायहरू हुन्छन्। पूजा हुन्छ, मन्त्र हुन्छ, पाठ हुन्छ, सेवा हुन्छ। विशेष गरेर कुन चाहिँ ग्रहको नकारात्मक अवस्था परिरहेको छ त्यो ग्रहको सेवा गर्ने, तुमथुम्याउने, मनसाउने, पन्साउने, हैन, गल्ती नगर है भनेर सम्झाउँदै गर्ने। त्यति गरेपछि त्यो गल्ती गर्ने ग्रहले पनि तपाईसँग नतमस्तक भएर सकारात्मक फल, सकारात्मक सोच, सकारात्मक चिन्तन प्रदान गर्दछ। त्यस अर्थमा सेवा गर्ने।
चराचुरुङ्गीको सेवा गर्ने, बोट बिरुवाको सेवा गर्ने, माग्ने मान्छेलाई खानेकुरा खान दिने, के हो राम्रो के हो नराम्रो मलाई केही पनि थाहा छैन, हे भगवान कृपा गर, कृपा दृष्टि गर, मेरो इच्छा पुरा नगर, तिम्रो इच्छा जे छ त्यो पुरा गर भनेर न त मस्तक भएर भगवानको सेवा गर्ने, बस भगवानले गर्नुहुन्छ, आफै गर्नुहुन्छ। उहाँको सृष्टिको क्रम हो। हामीले भेला गरेर धेरै न धेरै बल गरेर अक्सिजन तान्नु परेको छ है। अक्सिजन ठिक्क पारिदिनुहुन्छ भगवानले, हामीले फुत्त फ्याल्छौँ त्यो कार्बन डाइअक्साइड, त्यो बिरुवालाई फेरि त्यो ठिक्क त्यहीँ छ, यसरी नै मिलाइदिनुहुन्छ, ठिक्क ठिक्क मिलाइदिनुहुन्छ भगवानको शरणमा परियो भने। ल यति कुराकानी जोड्यौँ आजको कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ लेखेर पठाउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।